प्रकृतिको, परमात्माको अस्तित्वको बडो राम्रो व्यवस्था छ। त्यो व्यवस्थालाई बुझौँ। यही जन्मका कुराहरू, बच्चादेखि अहिलेसम्मका हाम्रो जुन कुराहरू छ, त्यो मनमा यति खेल छ कि ध्यान गर्ने बेला पनि त्यो कुराहरू आउँछ। स्कुलमा कसैले दुःख दिया, मास्टरले पिट्या थियो, त्यो पनि आउँछ, होइन? कहिले कोही नै सामान हराएको थियो, त्यसको पीडा पनि आउँछ। कसैले अपमान गरेको थियो। ध्यान गर्दाखेरि विगतका कुराहरूले दुःख दिन्छ। अहिलेसम्म म यति वर्षदेखि ध्यान गरिराखेको छु, प्रयास गर्छु कि अतीतको कुरा नआओस्, तैपनि कहिलेकाहीँ फाटफुट आउँछ र ध्यानमा दुःख दिन्छ। एकै जन्मको कुरा बिर्सन यति गाह्रो छ र त्यसले साधनामा कति व्यवधान दिन्छ, व्यवहारमा व्यवधान दिन्छ। यदि हाम्रो एउटा जन्म, पूर्वजन्म एक जन्म मात्र होइन नि, अनेक जन्म भइसकेको छ। यहाँ कोही पनि नयाँ छैन। अनेक जन्मदेखि हामी शरीर लिइराखेका छौँ, फेरि मर्छौँ, फेरि शरीर लिन्छौँ। धेरैचोटि गुरुहरूको पछाडि पनि लागेका छौँ, साधना पनि गर्ने धेरै मित्र यस्तो हुनुहुन्छ जो साधना पनि गर्नुभएको छ। हरेक जन्ममा हेर्नुहोस्, जीवन त समस्याले ग्रसित छ। अनेक जन्म, अनेक यही जन्मको समस्याहरू त हामीले पिरोलिराखेका हुन्छ। अस्तित्वको यस्तो राम्रो एरेन्जमेन्ट छ कि तपाईँले जन्मिन साथै 2-3 वर्षसम्म पूर्वजन्मका कुराहरू झलक झलक आउँछन् सानो बच्चाहरूलाई, होइन? त्यसपछि बिस्तारै सबै हराएर जान्छ र तपाईँ सम्झिन चाहे पनि सम्झिन सक्नुहुन्न। त्यसको लागि फेरि अर्कै साधना गर्नुपर्छ, अर्कै तपस्या। त्यसकारण अब एक जन्मको कुरा बिर्सिनलाई त मैले नि ओशोसँग साधना गरेको 55 वर्ष भयो, होइन? यही जन्ममा स्कुलमा मास्टरले पिट्या थियो, कुनै सामान हराएको थियो, कसैले अपमानित गरेको थियो, अहिलेसम्म त्यसले दुःख दिइरहेछ, होइन? बिर्सिन कोसिस गरे पनि बिचबिचमा त्यो आउँछ। खास गरी अरू बेला आउँदैन, गफ गर्दाखेरि खाँदाखेरि आउँदैन, ध्यान गर्दाखेरि आउँछ। जब आँखा चिम्लेर बस्छौँ तब आउँछ। त्यो बिर्सन यति गाह्रो छ। यदि तपाईँलाई 5 जन्मको स्मृति भयो भने तपाईँ ध्यान गर्नै सक्नुहुन्न, सम्भवै छैन, जीवन असम्भव भइहाल्छ। प्रकृतिको बहुत सुन्दर व्यवस्था छ, यसलाई बुझौँ। It is existential arrangement. तपाईँले चाहेर पनि पूर्वजन्म तबसम्म देख्न सक्नुहुन्न जबसम्म तपाईँलाई पुरा वैराग्य नहोस्। पुरै वैराग्य भएपछि, किनभने म बताउँछु, यो जन्मका जो सम्बन्धीहरू छन्, रिलेटिभहरू छन्, होइन, सधैँ त हुँदैन त, कहिलेकाहीँ कस्तो हुन्छ भने पूर्वजन्मका शत्रुहरू, उहाँका शत्रु दुःख दिन चाहेको पूर्वजन्ममा दुःख दिन नसकेर यो जन्ममा परिवारको कुनै सदस्य बनेर दुःख दिइरहेको हुन्छ। त्यो जन्ममा दुःख दिन नसकेको जुन बाँकी उसको तपाईँले कुनै जन्ममा उसलाई दुःख दिनुभयो होला, यसको कर्म बन्धनको लामो हुन्छ। त्यस कारणले कहिलेकाहीँ आफन्तहरू पनि पूर्वजन्मका दुश्मन हुन्छ। तपाईँको पूर्वजन्मको पति हुनसक्छ आज अर्काको पति होस्, तपाईँले त्यो स्मृति आयो भने र उसलाई स्मृति आयो भने दुईजनाकै जीवन छिन्न भिन्न हुन्छ। अहिले त आज अर्काको पति हो, होइन? उसले स्मृति आयो कि मेरो पत्नी हुनुहुन्थ्यो भने तपाईँको पतिको भावनामा पनि चोट लाग्छ। यस कारणले परमात्माको यस्तो राम्रो व्यवस्था छ। अस्तित्व सबै धेरै शिवपुरीवाला भन्नुहुन्थ्यो, म तपाईँलाई फेरि दोहोऱ्याउँछु, there is perfect law and order in this existence. परमात्माले बनाएको संसारमा बहुत सुन्दर व्यवस्था गरेको छ परमात्माले। हामी नै व्यवस्थाहरू बिगारिदिइराखेका छौँ।
परमात्माले बनाएको व्यवस्था, पर्यावरण बिगारेर, जङ्गल काटेर, खोला नालामा सेप्टिक ट्याङ्कको पानी मिसाइदिएर, होइन, हामी नै प्रकृतिसँग खेलवाड गर्छौँ। न त प्राकृतिक रूपले जो परमात्माको व्यवस्था छ बडो राम्रो छ। त्यस कारणले यो तपाईँले भन्नु भने पूर्वजन्मको भावनाहरूले बिचबिचमा आउँछ कि आउँदैन? जरुर आउँछ। जो तपाईँको पूर्वजन्मका मित्र थिए, आज उसलाई पनि बोध छैन, तपाईँलाई पनि बोध छैन, तर त्यसलाई देख्नुभयो भने एक प्रकारको झस्स आउँछ, ए म यो भेटिसकेका मान्छे हो जस्तो लाग्छ। याद आउँदैन, पुरा कुरा याद आउँदैन। तपाईँ पूर्वजन्ममा कहीँ जानुभएको थियो, त्यहाँ ठाउँमा यो जन्ममा जानुभयो भने यस्तो लाग्छ कि म यहाँ पहिले आइसक्यो। मेरो पहिलो शिविर द्वारिकामा भयो भगवान्सँग, कृष्णको लीलाभूमि द्वारिकामा 1969 को अक्टोबरमा मैं मृत्यु सिखाता हूँ भन्ने प्रवचन दिनेको शिविर थियो। त्यसमा 5 दिनको शिविरमा म गएँ। द्वारिका प्रवेश गर्न साथ मलाई कस्तो लाग्यो भने यो पहिलोचोटि म गएको थिएँ, स्कुलमै पढ्थेँ, अनि कलेजमा पढ्थेँ, पहिला गएको थिएन। तर त्यहाँ पुग्न साथ कस्तो लाग्यो भने म यहाँ आइसकेको छु, नयाँ ठाउँ होइन, होइन, यहाँ आएको छु। तर के स्पष्ट याद आउँदैन, तर यस्तो लाग्छ कि यो चिनेको ठाउँ हो। त्यस्तै कहिलेकाहीँ पूर्वजन्मका जब मित्र भेट्छन्, एक प्रकारको संवेदना हुन्छ, यो कसलाई कसलाई कहिले कहिले देखिसकेका हो कि अचानक उसप्रति चाहिँ एक प्रकारको व्यवहारै बदलिन्छ। तर प्रकृतिको बहुत राम्रो नियम छ कि तपाईँलाई याद आउँदैन, किन याद आयो भने बहुत गाह्रो हुन्छ, जीवनै चल्दैन, लाइफ चाहिँ अव्यवस्थित हुन्छ। अनेक कारण छ। कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नो एकदम नजिकका आफन्तहरू पनि पूर्वजन्मका शत्रु हुन्छन्। कहिलेकाहीँ जोसँग तपाईँको बहुत प्रेम थियो पूर्वजन्ममा, यो जन्ममा त्यो अर्काको प्रेममा परिराखेको हुन्छ, त्यो याद आयो भने तपाईँलाई ईर्ष्या हुन्छ, अप्ठ्यारो हुन्छ। मैले भन्न खोजेको के भने परमात्माले जुन व्यवस्था गरेको छ त्यसमा त साधकलाई यस्तो व्यवस्था गरिदिएको छ परमात्मालाई कि ज्यान गए पनि जबसम्म उसको वैराग्य पाक्दैन, जबसम्म यो जन्मको घरबाट तपाईँको मोह छुट्दैन, यो जन्मको पत्नी मेरो कपिराइट हो, ट्रेडमार्क हो, कसैले नहेरोस् भन्ने जुन भावना हुन्छ हरेक पतिमा, मेरो चाहिँ लाल पूर्जावाला, त्यो भावना जबसम्म रहछन् तबसम्म याद आउँदैन। जब यो बोध हुन्छ कि यो केही पनि मेरो छैन, केही वर्षको सम्बन्ध हो, यो सम्बन्ध कहिलेसम्म टिक्ला र कति जन्म कहाँ कोसँग सम्बन्ध थिए, हजारौँ पुत्र भइसके, हजारौँ पत्नी भइसके, हजारौँ पिता भइसके, त्यो सबै जन्म सम्झिनु हो भने कहाँ गए, कहाँ आए, कति घर बनाउनु भयो, कति घर भत्क्यो, के के कल्पना गर्नुभएको थियो। जब त्यो सबैप्रति एक परम वैराग्य आउँदैन तबसम्म पूर्वजन्मको स्मृतिले मान्छेलाई डिस्टर्ब गरिदिन्छ, भयङ्कर डिस्टर्ब गरिदिन्छ। कसै कसैलाई अचानक हुन्छ, लाखमा एक दुईजना मान्छेलाई एक्सिडेन्टल पनि ब्रेनको सेलहरू, यो त अचेतनमा छ, कहिलेकाहीँ त्यो अचेतन यस्ता मान्छे छन्। एकजना हामी कहाँ डाक्टर अब आउनुभएको थियो, उहाँ यसमा रिसर्च गरिराख्नु भएको छ। उहाँले 132जना यस्तो भेट्नु भएको छ जसलाई पूर्वजन्मको स्मृति छ। पचासौँ जब जयपुर राजस्थानमा युनिभर्सिटी छ, त्यसमा एउटा डिपार्टमेन्ट छ, त्यसलाई भन्छ प्यारासाइकोलोजी डिपार्टमेन्ट, होइन, प्यारासाइकोलोजी यस्तै विषयहरूको खोज। त्यसको हेड अफ डिपार्टमेन्ट एकजना बङ्गाली हुनुहुन्छ, उहाँले पुरै जीवन यसमा लगाउनु भएको छ, पुनर्जन्मको खोजमा पुरै जीवन लगाउनु भएको छ। त्यो फेमस हुनुहुन्छ उहाँ। उहाँकै परम शिष्य तपोवन आउनु भएको थियो, मसँग सम्बन्ध परिचय छ उहाँको। उहाँ दुईजनाले मिलेर पुरा 20औं वर्ष 30औं वर्ष लगाएर रिसर्च गर्नुभएको छ। 132 जना यस्तो खोज्नु भएको छ जसलाई पूर्वजन्मको स्मृति छ। योगीहरूलाई हुन्छ, योगीले त बोल्दै बोल्दैन, योगीसँग त हुन्छ तर योगीले बोल्दैन। कहिलेकाहीँ अचानक कहिलेकाहीँ कसैलाई हुन्छ, लाखमा एकजनालाई हुन्छ। कहिलेकाहीँ एक्सिडेन्टले, कहिलेकाहीँ मनको संरचनाले, अनेक कारणले कहिलेकाहीँ हुन्छ। त उहाँले 132 जनाको किताब लेख्नु भएको छ जसलाई पूर्वजन्मको स्मृति उनीहरूलाई भेटेर कुरा गरेर। त्यो सबै व्यक्तिको जीवन जुन छ बडो डिस्टर्ब छ, त्यो उनीहरू आनन्दित छैन। कस्तोसम्म डिस्टर्ब हुन्छ भने तपाईँ सुन्नुभयो भने घबराउनुहुन्छ। पूर्वजन्मको जो आफ्नो आमा थिए, प्रेम थियो होइन, तर यो जन्ममा आमा भएर होइन, पत्नी भएर जन्मिया छ। अब पत्नीसँग सेक्स गर्न कति गाह्रो हुन्छ जब याद हुन्छ कि यो मेरो पूर्वजन्मको आमा हो, होइन। यस्ता मैले एउटा उदाहरण दिएँ, त्यो किताब तपाईँहरू पढ्नुभयो भने देख्नुहोला। त्यो 132 जनाको लाइफ चाहिँ डिस्टर्ब छ। यो घरमा बस्ने कि ऊ घरमा बस्ने, पुरानो घर याद आउँछ त्यहाँ गयो भने त्यो घरको माया लाग्छ, त्यो घरको मान्छेले पसै दिँदैन, होइन। अनेक यो कुनै राम्रो कुरा होइन पूर्वजन्मको स्मृति। राम्रो नभएको हुनाले प्रकृतिले यसलाई चाहिँ पर्दाको पछाडि राखिदिएछ। जब म विद्यार्थी थिएँ, अरू गुरुहरूको आश्रममा घुम्थेँ, अरू गुरुहरू पूर्वजन्मका बारेमा प्रवचन दिनुहुन्थ्यो, मलाई पनि जहाँ सिकौँ जानौँ जस्तो लाग्थ्यो पूर्वजन्म जान। उहाँसँग पहिलो वर्षकै भेटमा मैले चाहिँ दोस्रो भेटमा जब उहाँ आउनुभयो, मैले आफ्नो युनिभर्सिटीमा उहाँलाई प्रवचन दिन, म विद्यार्थी थिएँ, बोलाएँ, पटनामा पढ्थेँ। अनि उहाँसँग एकान्त भेट्न साथै मैले अनेक भगवान्, अब उसो बच्चा विवेकै थिएन नि, विद्यार्थी काल थियो, आजभन्दा 56 वर्ष पूर्व। अनि भगवान्सँग मैले सोधेँ, भगवान्, त्यो बेला आचार्य रजनीशको नाम थियो, मलाई पूर्वजन्म जान्नु छ, जान्न सक्छु भन्ने सोधेँ। जिज्ञासा हुन्छ, सबै मान्छेमा जिज्ञासा हुन्छ, जानौँ। उहाँले यसो हेर्नुभयो, भन्नुभयो कि ठीक है, कभी 3-4 महीने के लिए मेरे पास आ जाओ, मैं स्मृति करा दूंगा। तो अझ जिज्ञासा बढ्यो, होइन। तर त्यो विद्यार्थी कालमा 3-4 महिना निकाल्न गाह्रो थियो, इन्जिनियरिङको पढाइमा 1-1.5 महिना छुट्टी दिनु पनि गाह्रो, त्यो सब भएन। त्यो भगवान्ले भनिदिनु भएको थियो, खालि मलाई उत्सुकता जगाउनलाई, त्यो भएन। मैले एक दुईजना मेरा मित्र हुनुहुन्थ्यो, एकजना मेरो मित्र हुनुहुन्थ्यो, उहाँलाई यस्तो स्मृति भयो, उहाँ साधक हुनु, राम्रो साधक हुनुहुन्थ्यो, बहुत त्यो साधनामै उहाँलाई र उहाँको गुरुसँग संवाद हुन्थ्यो, गुरुले पनि उहाँलाई बताइदिनु भयो। पूर्वजन्ममा उहाँको मुसलमान हुनुहुन्थ्यो पूर्वजन्ममा, यो जन्ममा हिन्दू, पूर्वजन्ममा मुसलमान, यस्तो भइरहेको छ, धेरै हुन्छ। यो जन्ममा मात्रै हामीले भन्छौँ हिन्दू, त्यो शरीर छोडिसकेपछि त्यो लोक जुन छ नि त्यसमा कुनै धर्म छैन, इस्लाम क्रिस्चियनिटी छैन। उहाँले पूर्वजन्म मुसलमान हुनुहुन्थ्यो, मुसलमानहरूलाई आजादी हुन्छ धेरै विवाह गर्ने, 6वटा 7वटा विवाह गर्न सक्छ उसले। उहाँले पनि पूर्वजन्ममा धेरै विवाह गर्नुभएको थियो।
र त्यो जन्मको स्मृति भयो उहाँलाई। एक पत्नी उहाँको एकदम मिल्ने साथी डाक्टर थियो, उहाँ इन्जिनियर हुनुहुन्थ्यो, मसँगै पढ्नुहुन्थ्यो, त्यसको पत्नी भएर जन्मिएको थियो। अब उसको पूर्वजन्मको उहाँको पत्नी भएर उसको पनि उहाँप्रति आकर्षण थियो, उहाँको पनि याद आयो जब मेरो पूर्वजन्मको पत्नी थियो भने एक प्रकारको आकर्षण थियो, होइन, उहाँको साथीको पत्नी कि यो स्मृतिले जीवन चाहिँ अस्तव्यस्त हुन्छ। उहाँको जीवन अस्तव्यस्त भएको मैले देखेको छु। त्यो स्त्रीको पनि उहाँप्रति आकर्षण, अर्काको श्रीमती, आफ्नो मिल्ने साथीको श्रीमती, त पूर्वजन्मको आकर्षण, उहाँलाई पनि उसको प्रति आकर्षण, होइन। त संयममा बस्नुभयो उहाँले, अति केही गर्नु भएन, तर त्यसले गर्दाखेरि आपसको मित्रता पनि टुट्यो। किनभने मेरो श्रीमती अरूमा किन इन्ट्रेस्ट लिइरहेको छ भने कसैले बर्दाश्त गर्दैन। पूर्वजन्मको अचानक स्मृति भयो भने जीवन अस्तव्यस्त हुन्छ। प्रकृतिले त्यसलाई पर्दाको पछाडि राखिदिएको छ, होइन। तब खुल्छ जब तपाईँको जीवनमा वैराग्य आउँछ। जब यसै जन्ममा तपाईँको पतिको अर्को प्रेमिका भए पनि तपाईँलाई केही फरक पर्दैन, यसै जन्ममा तपाईँको पत्नीको अर्को प्रेमी भए तपाईँलाई केही फरक पर्दैन भने अनि याद स्मृतिको लागि तपाईँ you are qualified. Qualified हुनासाथै हुन्छ भन्ने होइन, प्रि क्वालिफाइड हुनुहुन्छ। जब तपाईँको यो जन्ममा यस्तो वैराग्य छ कि तपाईँको पैसा हरायो भने तपाईँलाई खास चिन्ता लाग्दैन, किन अनेक जन्म अनेकचोटि धेरै पैसा जम्मा गर्नुभयो, त्यो कहाँ गयो ठेकान छैन। जब त्यो वैराग्य आउँछ तब you are qualified, pre qualified for past life experience. प्रभावित गरिराखेका हुन्छ। पूर्वजन्मका मित्र भेटेपछि त्यसपछि आकर्षण हुन्छ, शत्रु भेटेपछि रिस उठ्छ, होइन। अचानक कसैलाई देखेर रिस उठ्नु मतलब कारण के हो? पूर्वजन्मको केही वैमनस्य। अचानक कसैलाई देखेर विश्वास उठ्नुको कारण के हो, होइन? यो स्वाभाविक हो। त्यस कारणले यसको स्मृति प्रकृतिको बडो राम्रो वन्डरफुल एरेन्जमेन्ट छ। प्राकृतिक जीवन हामीले जिउनुपर्छ।